साउन महिनाको पहिलो सोमबार आज जनकपुरमा अत्याधिक भिड देखिएको छ। शिवालयमा आज भगवान शिवलाई मनपर्ने बेलपत्र, जल पञ्चामृत चढाई पूजा अर्चना गर्ने गरिन्छ। साउन महिनाको सोमबारका दिन शिवको जलाभिषेक गर्दा भक्तजनहरूको मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। यसले गर्दा बिहानैदेखि शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गरिएको थियो। जनकपुरको शिवचोकमा रहेको शिव मन्दिर, कपिलेश्वरनाथ, कुपेश्वर, क्षीरेश्वर सहितको शिवालयहरूमा भक्तजनहरूको भिड लागेको थियो। आराध्यदेव पशुपतिनाथ, महोत्तरीको जलेश्वर, दोलखाको भीमेश्वर, पर्साको पारसनाथ, पनौतीको भालेश्वर, डेरलधुराको भागेश्वर, सप्तरीको भजनेश्वर, कैलालीको बेडा बाबा, रूपन्देहीको मौरी महादेव लगायत शिवालयमा साउनभरि नै महादेवको विशेष उपासना गर्न श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। साउन पर्व व्रतालु भक्तजन चाप पर्ने भएकोले साउनभर सोमबारका लागि विशेष तयारी गरिएको पशुपति विकास कोषले जनाएको छ। शिवालयहरूमा हरियो, पहेँलो, रातो रङका पहिरन, चुरा पोते, नेल पालिस, मेहदी आदि लगाई सोह्र श्रृङ्गारमा सजिएर नारीहरू भिड लागेको छ। त्यस्तै कतिपय शिवालयमा बोलबम तीर्थालुको लर्को लागेको छ। विवाहित महिलाको लागि चुरा पोते र टीकाको महत्त्व बढी हुन्छ। विवाहित भएपछि हरेक महिला एउटा भए पनि चुरा लगाएर हिँड्ने गर्छन्। पहिरनको रङसँग मिल्ने काँचको चुरा र हातभरि लगाउँदा सौन्दर्यमा आकर्षण थपिन्छ। सोमबारको व्रत बस्ने महिला वा नबस्ने महिला किन नहुन्, उनीहरू हातभरि हरियो चुरा र बालामा सजिएर देखिन्छ। साउनमा दशैं, तीज र विवाहको लगन जतिकै चुरो व्यापार हुने गरिएको व्यापारी बताउँछन्। विवाहित महिलाका लागि पोतेको महत्त्व विशेष छ। रातो साडीमा हरियो पोते लगाउँदा महिलाको सौन्दर्यमा थप वृद्धि हुन्छ। तीज एवं साउन सोमबारमा त पोते अनिवार्य नै भएको छ। केही समय अघि पोतेमा तिलहरी मात्र राखिएर लगाउने चलन थियो भने अहिले पोतेको डिजाइन र माला बनाई लगाउने चलन चलेको छ।